रे बाहिर लु यत्रोबडे सिस्नुको साग खाने च्याउ पाइहालेँ है। भाइहरूले पाएको। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अब नानीले चाहिँ खानाहरू बनाउँदैछ आज चाहिँ छोरीले है। मैले चाहिँ घाँस सास पनि एक भारी काटिदिइसकेँ र मौसम पनि यस्तो भइरहेको छ है। आज पनि दिनभरि माथि मरौमै जानुपर्ने छ कामहरू सघाउनु है। र हेर्दै जाउँ आजको दिनभरिको भ्लगिङमा के के हुनेछ। हजुरहरू माझ ल्याउने नै छु। हजुरहरूले यति धेरै माया अनि सपोर्ट दिइराख्नु भएको छ है। र अगाडि पनि यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला। चाहिँ मौसम पनि यस्तो खराब भइरहेको छ है। मैले चाहिँ एक भारी घाँस पनि लिएर आइसकेँ साथीहरू है। आजको मौसम पनि पानी झरी हुने रहेछ। नानीले चाहिँ खाना बनाउँदैछ आज, हिजोदेखि सुरु गरेको छ छोरीले पनि खानाहरू बनाउनु है। प्र्याक्टिस गर्नुपर्छ, अब ठुलो हुँदै गइसक्यो है, 10-11 वर्ष कम्प्लिट भइसकिगयो। अब चाहिँ मैले चुल्हा छोडिदिएको नानीलाई, अब चाहिँ उसले पनि पकाएको जस्तो पकाउँछ, हामी खानुपर्छ होइन। त्यही भएर नानीलाई पनि प्र्याक्टिस हुन्छ भनेर चाहिँ मैले चाहिँ खानाहरू बनाउनु लाउँदैछु है। कस्तो बनाउँछ के कस्तो हुन्छ, अब आमा बाउले मिठै मानेर खानुपर्छ। र आजको मौसम पनि यस्तो है। आज पनि म चाहिँ मरौमै जानुपर्ने छ काम सघाउनु है। आज चाहिँ धेरै काम छ भन्नुहुँदै थियो, त्यसले गर्दा छिटो छिटो गर्दैछु। सो हेर्दै जाउँ के के हुनेछ। आजदेखि चाहिँ कुक चेन्ज भएको छ है। यहाँ चाहिँ के पाक्दैछ?
आलु।
आलु भुटेको। किचन पनि सफा गर्नु सिक है, किचन सफा राख्नुपर्छ ल। ल नानीले खाना बनाउँदैछ आज चाहिँ। आमाले आज घाँस काट्नु पऱ्यो नि त ड्युटी फेरि पानी झरीमा। नानीले खाना बनाउँदैछ, खाना पानीहरू हाल्नु जाँदैछ। यहाँ चाहिँ के पाक्दैछ नानी? यहाँ चाहिँ सब्जी पकाएको छ अरे नि त नानीले। प्र्याक्टिस गऱ्यो भने त सिकिहाल्छ हो। खानाहरू मजाले पकाउँछ, हिजो बेलुका पनि मजाले पकाएको थियो। यहाँ चाहिँ आलु भुट्दै रहेछ। अब चाहिँ खाना टेकाउनु है। हाम्रो चाहिँ एकपट्टिको चुल्हा बल्दैन, बिग्रिरहेको छ, त्यसले गर्दा ढिलो हुन्छ। अब चाहिँ म बहिनीले त्यो खाना बसाइसकेपछि म चाहिँ त्यो सिस्नुको फुल ल्याइदिनु भएको छ नि त हिजो चाहिँ। यो सिस्नुको फुल चाहिँ म आफै बनाउँछु है, बहिनीले जान्दैन। यस्तो मिठो हुन्छ नि त। अस्ति पनि हामीले एकखेप खायौँ है, फेरि पनि हिजो ल्याउनु भएछ। आज चाहिँ यो म पकाउँछु सब्जी र खाना चाहिँ बहिनीले पकाइसक्यो। बाहिरको मौसम चाहिँ यस्तो भइरहेको छ, पानी परि नै रहेको छ है। आज चाहिँ बिहानभरि हामीले चाहिँ पानीमा भिज्दै घाँसहरू पुऱ्यायौँ है। एक्लैलाई चाहिँ साह्रो पर्छ नि त। आज चाहिँ काँक्राहरू पनि टिप्नु छ भन्नुहुँदै थियो, त्यसले गर्दाखेरि मैले चाहिँ एक भारी घाँस ल्याइ सघाएँ। घाँस काटेको चाहिँ भिडियो बनाइनँ है पानी झरीमा। यस्तो पानी पर्दैछ। यो सिस्नुलाई चाहिँ मैले चाहिँ हल्का पानीमा धोएँ है, किन भन्दाखेरि चाहिँ अब धुलोहरू के के मैला पनि हुनसक्छ, त्यसले गर्दा धोएर चाहिँ म अब लगाउँदैछु यहाँ कराईमा है। तिमीहरू बदमास नगर है त्यहाँ, नानीहरू चाहिँ बदमास गर्छ। आज चाहिँ धेरै छ हाम्रो सिस्नुको फुल, चिल्दो पो रहेछ त हौ फुलले पनि। कस्तो दामी हुन्छ नि यो चाहिँ। लु अब चाहिँ यसलाई म छोपिदिन्छु है। हाम्रो चाहिँ काँक्रा फलिरहेछ साथीहरू यहाँनिर है। अब यसलाई टिपेर चाहिँ म अचार बनाउँछु है, घरकै बरेन्डामै है। नानी दुइटा फलेको थियो अस्ति, नानीले खाइदियो एउटा चाहिँ। एउटा चाहिँ यहाँनिर फलिरहेको छ। आमाम, बोटै यत्रो काँक्रा फलेको रहेछ घरकै त्यहाँनिर कि। अब चाहिँ यसलाई अचार बनाउनु पऱ्यो। अब चाहिँ काँक्राको अचार खानुपर्छ। लु अब चाहिँ रेडी भयो है सिस्नुको रेसिपी पनि। अस्ति चाहिँ पातला पातला भएको थियो, आज चाहिँ बाक्लो भयो पुरै। काँक्राको अचारमा चाहिँ यसरी क्रिम। नानी, खुर्सानी चाहिँ एउटा मात्रै हाल्छु है, पिरो खुर्सानी बेसी हाल्नु हुँदैन। अचार पनि खाउँ खाउँ लाग्दो रेडी भयो अब चाहिँ।
एक दिन प्यार।
अझै एउटा खालको मलाई भएको छ।
अझ खाइने भयो फेरि रेसिपी यस्तो दामी भएको छ। को को खाने अचार?
लु अब खाना खानु सुरु।
यो आप्पाको,
बाबाको यो।
यो बाबाको, तपाईँको।
बाबा आलु पनि नखाने सब्जी हो। अचार पिरो पो छ त, पिरो हुन्छ नि एउटा।
कता कता मलाई पनि चाहियो सिस्नुको अचार।
यो मेरो के, म त हातले खान्छु।
सिस्नुको अचार मलाई पनि चाहियो।
यो सिस्नुको फुल हो नि यो।
सिस्नुको अचार चाहियो।
तँ सिस्नु खाँदैनस्? किन अब सिस्नु त खानुपर्छ त अनि। भाइ खान्छ सिस्नु?
यो चाहिँ के हो अनि?
सिन्सु
सिस्नु खानुपर्छ बै। सिस्नुले त सिस्नु त खानुपर्छ नि नानी।
लागि चाहिँ मिठो भयो नि मामा,
अबै
फुल पो अरे त
बाक्लो भएछ नि।
सिस्नु खाएको मान्छे अर्कै हुन्छ, थाहा छ?
अर्कै फुल पो रहेछ छि।
लु खाऊ त, कस्तो दुःख भएछ।
सिस्नु खाएको मान्छे अर्कै हुन्छ।
अर्कै फुल पो रहेछ त।
सिस्नुको फुल,
अर्कै फुल छ त।
सिस्नु खाएको मान्छे अर्कै हुन्छ, थाहा छ?
मैले सिस्नुको फुल त
के
आज बहिनीले बनाएको खाना,
निल्दा क्या मिठो हुँदो रहेछ।
सब्जी पनि
सिस्नुको फुल,
सब्जी पनि बहिनीले बनाएको।
भन्नु
सिस्नुको फुल नि निल्दा क्या मिठो हुन्छ।
स्पेसल भयो।
अस्ति त पत्ला भएको थियो नि त है।
मिठो लाग्यो सिस्नुको फुल।
अलिकति बाक्लो चाहिँ बाक्लो भएको थियो, तर दामी भयो।
सिस्नुको फुल खाने, सिस्नुको
काँक्राको अचार कस्तो भएछ?
अब यस्तो दामी हुन्छ चाहिँ बाबा है, भाग्ने सिस्नु क्या, मिठो हुन्छ।
फुल, सिस्नुको फुल।
किराहरू कति थियो भने सिस्नु फुलमा खाइदिउँ अब मिठो गरेर।
किन कहाँ हुन्छ सिस्नु?
अर्को चाहिँ मलाई किन मन नै पर्दैन ज्यादा खाएर।
मलाई त काँक्राको अचार पो मनपर्छ बरु भन्दा त।
होइन
सिस्नुको फुल मन पर्यो भाइ नानी?
मन पर्यो।
त्यो किराहरू कति पाक्यो हेर है।
मिठो छ, मिठो।
हजुर, मलाई चाहिँ
हामी लाग्यौँ फेरि आज पनि मरौमा काम सघाउनु है। छोरी पनि जाने अरे आज चाहिँ। र दिन पनि के हो यस्तो लु गएको ल बाबा हामी। नानी बदमास नगरी बस्नु ल,
म त कुटेर आउँछु।
कुटिबस, कुटेर आउँछु भन्छ। साग खाने बेला भयो है रायोको, अहिले त महँगो होला। कस्तो दामी भएको छ काकाकोमा पनि पुरा मान्छे छ है, गाडीहरू थुप्रो आइरहेको छ। ल यहाँ के के पाक्दैछ? दाल पाक्दै रहेछ। के भन्नुभयो? भाँडा मल्नुपर्छ नि।
हजुर, करेला फ्राई हुँदैछ।
करेला फ्राई। लु यहाँ चाहिँ कुकहरू है, कसलाई नदेखाउनु अरे। यहाँ दाल पाक्दैछ अरे, यता करेला फ्राई हुँदै रहेछ, यता कटिङ गरेर राखेको रहेछ चाउमिनको लागि। धुने भाइहरू चाहिँ कहाँदेखि आउनु भएको? अफ्रिकाबाट। लु है यहाँनिर चाहिँ हाम्रो गाउँले पार्टीहरू हुनुहुँदो रहेछ। भाउजू, भाउजू ठिकै हुनुहुन्छ?
ठिकै छु त, एकदमै ठिक छु बहिनी।
सेलरोटी पोल्नुपर्छ फेरि।
सेलरोटी सेलरोटी अहिले पोल्नु हुँदैन।
उमा कति बेलाको? भाइहरूले पाएको ट्रफीहरू चाहिँ आम कति बिघ्न है। यहाँको चाहिँ सबै रनिङ मेडल मात्रै यहाँनिर कति बिघ्न चाहिँ पाएको छ अन्त, सबै रनिङमै पाएको है यो। ड्याममै 100 यस्तो डल्लै रहेछ हौ। यहाँ चाहिँ आमैको फोटो। किरण होमस्टे। हामी चाहिँ फेरि माथि आएको छौँ, यहाँ माथि सकाइदिनु अरे यहाँनिर चाहिँ है। किरण होमस्टेमा आइपुग्यौँ। यहाँ चाहिँ बहिनीहरू छ दुईजना। कहाँको लोकल गेस्टहरू आउनु भएको छ हौ यहाँनिर? कहाँ बस्नेहरू? पछि पछि आइपुगे सबैजना। यी फोटोसुट हुँदैछ है। यता पनि हेरौँ है, यहाँनिर फोटोसुटतिर मात्रै होइन।
टेबलमा क्यामेरा राखेर सबैजनाको फोटोसुट हुँदैछ। यहाँ चाहिँ किरण होमस्टे।
है नानी।
हेलो
अस्ति एक महिना एक वर्ष पुग्यो।
हेलो,
अब तिमी हो खिच्नुपर्छ यो
हेर्नु न म्याम खायो, हाई भन्दैछ बहिनीले। आइपुगेँ म पनि यतै। कल्पना दिदी रहेछ नि यहाँनिर है, हामीलाई हेल्पर पठाइदिएको। के छ काम भनिहाल्यो ल फाट्टा। उग्रे बाहिर पनि मजाले यस्तो मजाले देखिरहेको छ। ओ हुन्छ
फेरि भेटौँला।
हुन्छ, बाई बाई। बढी जानु नि, एकछिनमा आउँछ भनिदिनु ल। हुन्छ, आउँदै गर्नुहोस् है भाउजू, भोलि सेलरोटी पोल्ने अरे।
भोलि आउनुपर्छ नि हौ तर टाइम पो मिल्छ कि मिल्दैन, टाइम मिल्यो भने चाहिँ आउँछु, मिलाउने कोसिस चाहिँ गर्दैछु।
सेलरोटी पोल। हुन्छ
ल गएको ल।
हुन्छ। छोरी नाम पनि त निशिका, ऋषिका, ऋषिकाको छोरा है। लु यति क्युट छ, आमा पनि कम्ती क्युट छैन, छोरा पनि क्युट। हेलो भनिदिनुहोस् त, हेलो। चाहिँ एकजना डोको बुन्ने आउनु भएको छ अरे, खोइ बुनेको अन्त? ए लु हेर्नुहोस् है, डोको बुन्दैछ यहाँनिर चाहिँ। जस्ट ट्राई टु now होला, खोल्दै 50 खेप त यो 50 खेप त बनाउँदै खोल्दै होला।
बुनेकै छैन।
काकाले च्याउ लिएर आउनु भयो अरे, हेर्नु त कस्तो च्याउ हो। जोतेको भने त तपाईँले धुलाई भेट्यो नि मेरोबाट।
सेतो
को कोले
पर असित बाउ र मैले उहीँ पर कुवाको छेउमा रहेछ।
कहाँ थियो?
प्योर सेतो कन्या हो यो।
हो त रहेछ त है। अँ रहेछ, कन्ने च्याउै रहेछ। कति खानु यो, मलाई दिनु नि।
हो त, दिन्छु त।
हिजो एक नाङ्गो ल्याएको थिएँ यस्तै विनोदहरूले कि, तर कुहिएछ नि त।
हो त,
लु एक्लै खानु ल, भुँडी दुख्छ अब मलाई देखाएको छ। ल आउँदिनँ म खान्न।
अहिले खाना आइज।
हस्, मलाई देखाइदिएको अरे च्याउ, काकालाई भुँडी दुख्ने भयो अब। मलाई दिनु भनेको नि। हाम्रो नि यहाँ बारीमा च्याउ पलाउँछ नि। छ्या मन पर्दैन हौ मलाई त। यतातिर च्याउ पलाउँछ, कोही बेला त बेलुकाखेरि पनि पलाइरहेको हुन्छ है, हेर्दै गर्नुपर्छ। छैन रहेछ है। अब त सिजन अफ भयो नि त च्याउको, त्यसले गर्दा पाउँदैन। साथीहरू मैले पाएँ, च्याउ खोज्दै आएको थिएँ कि यत्रो बडे, वाउ कस्तो दामी पाएँ हेर्नुहोस् त। ए च्याउको लक्की नै रहेछ हौ, अन्तिममा पनि हेर्दै आएको थिएँ, यत्रो बडे रहेछ साथीहरू। म चाहिँ निकाल्दैछु। आम्मामा, ऊ तलसम्म रहेछ है, हेर्नुहोस् न, निकालेर देखाउँछु तपाईँलाई। कस्तो दामी है, यो चाहिँ बेलुकाको इभिनिङ टाइममा पाएको हेर्नुहोस् है। वाउ कत्रो बडे। साँच्ची नै च्याउको कुरा गर्दै आएको, यस्तो दामी पाएको हेर्नुहोस् है। वाउ अहिले बेलुकालाई के पकाऊ, आजलाई पनि बेलुकालाई छाक पुग्ने च्याउ पाएँ। यति भए पनि यहाँ हेर्नु न कत्रो बडे चाहिँ च्याउ पाएँ मैले,
मेरो सब्जी थिएन।
कत्रो बडे रहेछ है।
भोलि कत्रो हुन्छ होला।
भोलि फक्रिँदा राम्रै हुन्थ्यो नि। मैले चाहिँ च्याउ धोएर पनि सफा बनाएँ। ला झऱ्यो, ला झऱ्यो, गिर्यो है गिर्यो। छेउमा आइज। हेरिहाल्नुहोस् है अन्तिमको च्याउ पनि यस्तो दामी, एक छाक पुग्छ हामीलाई त। यो च्याउले चाहिँ सबैजनालाई दुश्मन बनाउने रहेछ कि, जति पाउँछ आफै खान्छु, कसैलाई पनि दिन्न। अब एउटालाई दियो एउटालाई नराम्रो, एउटालाई दियो एउटालाई नराम्रो हो। अब चाहिँ कसैलाई दिन्नै साथीहरू, सबै खान्छु। यस्तो केलाउँदैछु मजाले। अब त बेसी पाउँदैन पनि, अब अर्को पालि खानुपर्छ है अरूलाई चाहिँ। यसलाई पनि गजबै छाक पुग्ने च्याउ पाइहालेँ है। सानो हेर्दा त सानो थियो, तर पनि केलाउँदा ओर्दा एक थाल भए, एक थाल भयो। अब चाहिँ म पकाउने है च्याउ बेलुकाको लागि। मसलाहरू पनि रेडी भयो। अब चाहिँ है च्याउ पकाउनुको लागि कराई बसाइराखेको छु। अब चाहिँ सब्जी पकाउने।
मम्मा, यहाँ यस्तो लाग्यो।